शिल्प कृपा गरी ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी। सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। नमस्कार, म कालिका त्रिपाठी पन्त, आजीवन तथा कार्य सम्पादन समिति सदस्य, शब्दयात्रा प्रकाशन। कार्यक्रमलाई अगाडि बढाउने क्रममा उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइदिनु हुन म कार्यालय व्यवस्थापक सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा प्रकाशनलाई कसरी चिन्ने अथवा समुदायमा राष्ट्रमा कसरी चिनाउने भन्ने एउटा प्रश्न हामीसँग छ। नेपालमा थुप्रै साहित्यिक संस्थाहरू छन्, त्यति हुँदाहुँदै पनि शब्दयात्रा प्रकाशन नै किन चाहियो? अरू साहित्यिक संस्था पनि छन् नि, अरूले गरे जस्तै त गर्ला नि यसले भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ। हामीले यसको प्रश्न पनि, त्यो प्रश्नको पनि उत्तर दिनुपर्ने छ। हामी आफूलाई कसरी चिनाउने, हाम्रो आफ्नो मौलिक परिचय के हो भन्ने कुरामा हामीले सजगता अपनाउनु पर्नेछ। शब्दयात्रा प्रकाशन जस्तै थुप्रै संस्थाहरूले यसले जस्तै थुप्रै काम गरेका छन्। ती छुट्टै ती सबै संस्थाहरूभन्दा अलिकति पृथक हुन हामीले खोजिरहेका छौँ। हाम्रो कार्यक्रमको प्रारूप, यो स्वरूप पनि त्यही अन्तर्गत नै निर्माण भएको छ। हामीले शब्दयात्रा प्रकाशन 2068 साल जेठ 15 गते दर्ता गरेर ल्याइसकेपछि हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा शब्दयात्रा प्रकाशनले शब्दयात्रा बहुआयामिक अनुसन्धान प्रतिष्ठान बनाउनेछ र त्यो प्रतिष्ठानमा यस्ता यस्ता कुराहरू हुनेछन्, यस्ता सामग्रीहरू राखिनेछन्, यस्तो सङ्ग्रहालय हुनेछ, यस्तो घर हुनेछ, यस्तो पुस्तकालय हुनेछ, यस्तो मन्दिर निर्माण गरिनेछन्, सबै त्यहाँ उल्लेख छ। हामीले लिखित रूपमा लेखेका छौँ। त्यसमा।
प्राणी प्राणीमा नै रहेको छ ईश्वरको वाणी, ईश्वरको वाणी।
राम्रो सोच्नु साराको। मानिसले भक्ति गर्नु ब्रह्मा विष्णु शिवको, सधैँभरि सेवा गर्नु ब्रह्माण्डका जीवको, ब्रह्माण्डका जीवको। हरि हरि।
सभापतिज्यू, सम्मानित महानुभावहरू, कृतिकारज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, आज सम्मानित हुन लाग्नुभएका महानुभावहरूको योगदानका विषयमा छोटो जानकारी गराउने अनुमति चाहन्छु। सिन्धुली जिल्लामा जन्मनुभएका राष्ट्रिय प्रतिभा अग्रज पत्रकार हरिहर विरहीले नेपाली पत्रकारिताको क्षेत्रमा लामो समयसम्म आबद्ध रहेर स्वच्छ समाचार लेखन र निष्पक्ष विश्लेषणका रूपमा विशिष्ट योगदान दिनुभएको साथै नेपाललाई लोकतान्त्रिक पद्धति दिलाउनका लागि पत्रकारिता क्षेत्रबाट नेपालको वस्तुस्थितिको जानकारी गराउन विशेष योगदान पुर्याउनु भएको छ। त्यसैले उहाँलाई प्रथम लोकतान्त्रिक पत्रकार देवीप्रसाद सापकोटाको स्मृति स्थापित शब्दयात्रा देवीप्रसाद सापकोटा मध्य सञ्चार सम्मान। अर्को पर्वत जिल्लामा जन्मिएर पोखरामा बसोबास गर्नुभएका ज्योतिषी शिरोमणि अधिवक्ता प्राडा बलराम उपाध्याय रेग्मी प्राध्यापन, कानुनी र परामर्श, कोष व्यवस्थापन। काठमाडौँ जिल्लामा जन्मिई राष्ट्रिय प्रतिभाका रूपमा सुपरिचित साहित्यकार तथा साहित्यसेवी जलेश्वरी श्रेष्ठ साहित्यका विविध विधाहरूमा मौलिक कृतिहरूको सिर्जना गरी साहित्यिक गोर्खा जिल्लामा जन्मनुभएका लेखक धुन्डीराज पोखरेलले नेपालको आध्यात्मिक साहित्यिक क्षेत्रमा सक्रिय रहेर काठमाडौँ जिल्लामा जन्मनुभएका आध्यात्मिक लेखक तथा स्तम्भकार महेश्वर खनालको विभिन्न पत्रिकामा आध्यात्मिक स्तम्भ लेखन, आध्यात्मिक कार्यक्रम काठमाडौँ जिल्लामा दर्ता भई नेपालका विभिन्न जिल्लाहरू र विदेशमा समेत सञ्चालन बढाउन सशक्त जीवन विज्ञान नामक संस्थाले सफल जीवन विज्ञान नामक संस्थाले आध्यात्मिक गौरवयुक्त ज्ञान सम्मानको आश्रम र प्रचार प्रसार गरी सामाजिक, आध्यात्मिक र नैतिक गुण जागरण गराउने उद्देश्यले आध्यात्मिक गहिराई साथ एवं सूत्रहरूलाई विभिन्न साधना र व्यवस्थापन कार्यक्रमद्वारा सरल तथा सहज ढङ्गबाट व्यवहारिक जीवनमा उतार्ने आध्यात्मिक प्रयोगशालाका रूपमा आफूलाई क्रियाशील बनाई मानव कल्याणमा समर्पित बनाएको छ। यसैले यस संस्थाको काभ्रेपलाञ्चोक शाखालाई शब्दयात्रा नीलकण्ठेश्वर कृष्णमणि आध्यात्मिक संस्था सम्मान 2082 अर्पण गरिएको हो। जिल्लामा जन्मभएका फोटो पत्रकार सागर श्रेष्ठले लामो समयसम्म फोटो पत्रकारिता क्षेत्रमा आबद्ध रही वरिष्ठ फोटो पत्रकारका रूपमा राष्ट्रिय फोटो पत्रकार समूहसँग आबद्ध रहेर फोटोग्राफी प्रति प्रशिक्षण हुनुका लागि फोटो पत्रकारका रूपबाट विशेष महत्त्वका तस्बिरहरू खिची जनसमक्ष प्रस्तुत गरे र फोटो पत्रकारिता क्षेत्रलाई उचाइतर्फ लैजान विशिष्ट योगदान गर्नुभएको छ। त्यसैले उहाँलाई शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मान 2082 अर्पण गरिएको हो। यस सम्मानमा कोष व्यवस्थापन काठमाडौँ जिल्लाका फोटो पत्रकार तथा विश्व कीर्तिमानी गीतकार हरिगोपाल प्रधानले आफ्नै आमाको स्मृतिमा गर्नुभएको हो। नरेन्द्र प्रसाद आचार्यले लामो समयदेखि राष्ट्रिय र जिल्ला स्तरमा विभिन्न पत्रकारितामा स्तम्भकारका रूपमा सक्रिय रहेर नेपाली जनजीवन, लोकतान्त्रिक मूल्य मान्यता र चिन्तन र पद्धतिका विषयमा पाठकलाई अनुसूचित गराउन उल्लेख योगदान गर्नुभएको छ।
गराएर राष्ट्रका लागि विशिष्ट भूमिका निर्वाहका साथ अतुल्य योगदान गरेर स्वच्छ र निष्कलङ्क व्यक्तित्वका रूपमा सुपरिचित हुनुभएका ज्योतिषी शिरोमणि अधिवक्ता टाढा बलराम उपाध्याय रेग्मी पर्वतलाई शब्दयात्रा काशीनाथ मायादेवी राष्ट्रझङ्कार सम्मान 2082 समर्पण गरिएको छ। कृष्णहरि मैनाली कोष व्यवस्थापक, चन्द्रबहादुर खड्का चयन समिति, हरिमञ्जु मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान 2082। साहित्यका विभिन्न विधामा मौलिक कृतिहरूको सृजना गरी साहित्यिक समृद्धिका लागि प्रयत्नरत रहनुका साथै साहित्यिक संस्थाहरूको कुशलतापूर्वक सञ्चालन गरेर नेपाली वाङ्मयको सेवा गरी महिलाहरूको लागि प्रेरणाको स्रोत बन्नुभएकी साहित्यिक सेवी जलेश्वरी श्रेष्ठ काठमाडौँलाई लेखक तथा पूर्व प्रशासक द्रोण प्रसाद श्रेष्ठबाट अर्धाङ्गिनी मनका श्रेष्ठको स्मृतिमा स्थापित शब्दयात्रा मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान 2082 सम्मान आध्यात्मिक लेखक सम्मान 2082। नेपालको आध्यात्मिक साहित्यिक क्षेत्रमा सक्रिय रहेर छन्दबद्ध तथा लयबद्ध कविताहरूका साथै अन्य विधाका कृतिहरूको पनि सृजना तथा प्रकाशन गरी समाजमा आध्यात्मिक जागरण गराएर मानवीय नैतिक मूल्य मान्यताको जगेर्ना गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकामा आध्यात्मिक लेखक श्री धुनिवाद पोखरेल दोलखालाई बनेपा प्रकाशन प्रणालीद्वारा संस्थापित शब्दयात्रा दुर्गाप्रसाद युगला अधिकारी शब्दयात्रा सदानन्द अधिकारीमा आध्यात्मिक पत्रकारिता सम्मान 2082। विभिन्न पत्रिकामा आध्यात्मिक स्तम्भ लेखन, आध्यात्मिक कार्यक्रम सञ्चालन र आध्यात्मिक पुस्तकहरूको लेखन प्रकाशन गरी सनातन धर्म, संस्कृति, आध्यात्मिक भावना, नैतिक चरित्र एवं मौलिक परम्परासँग सम्बन्धित विषयमा पाठकहरूलाई यथार्थ जानकारी दिनु। शब्दयात्रा नीलकण्ठेश्वर कृष्णमणि आध्यात्मिक संस्था सम्मान 2082। आध्यात्मिक गौरवयुक्त ज्ञान सम्पदाको संरक्षण र प्रचार प्रसार गरी सामग्रिक, आध्यात्मिक र नैतिक पुनर्जागरण गराउने उद्देश्यले स्थापना भई आध्यात्मिक गहिराई, सत्य एवं सूत्रहरूलाई विभिन्न साधना र व्यवस्थापन कार्यक्रमद्वारा सरल र सहज ढङ्गबाट व्यवहारिक जीवनमा उतार्ने आध्यात्मिक फोटो पत्रकारिता सम्मान 2082। लामो समयसम्म फोटो पत्रकारिता क्षेत्रमा आबद्ध रही वरिष्ठ फोटो पत्रकारको रूपमा राष्ट्रिय फोटो पत्रकार समूहसँग आबद्ध रहेर फोटोग्राफी प्रशिक्षक हुनुका साथै फोटो पत्रकारका रूपमा विशेष महत्त्वपूर्ण कुराहरू टिपी जनसमक्ष प्रस्तुत गरेर फोटो पत्रकारिता क्षेत्रलाई उचाइतर्फ लैजान विशिष्ट योगदान गर्नुभएकोमा फोटो पत्रकार श्री सागर श्रेष्ठ सिन्धुपाल्चोकलाई फोटो पत्रकार तथा विश्व कीर्तिमानी गीतकार हरिगोपाल प्रधानबाट आमाको स्मृतिमा संस्थापित शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता 2082 समर्पण गरिएको छ। हरिगोपाल प्रधान कोष व्यवस्थापक, शिव बञ्जरा चयन समिति सदस्य र हरिमञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 11 असोज 2082। धन्यवाद। मा स्तम्भकारका रूपमा सक्रिय भएर नेपाली जनजीवन, लोकतान्त्रिक मूल्य मान्यता, चिन्तन र पद्धतिका विषयमा पाठकलाई सुसूचित गराउन।
प्रमुख अतिथि र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई बादलको घेरो सर्वप्रथम मेरो दुई हात जोडी नमस्कार, नमस्कार मेरो नमस्कार।
मनमा गढ्यो। उचाइको ठाउँमा छ शिरशिर हावा चल्छ, उचाइको ठाउँमा छ शिरशिर हावा चल्छ। नीलकण्ठेश्वर धाममा धार्मिक दीप बल्छ। शब्द साधक धाममा
परम्परामा पाठक
शब्द साधक धाममा पानसोमा बत्ती, पटक पटक सम्मानित हुने विद्वानजन कति। विद्वानहरूको खोजी हुन्छ विभिन्न ठाउँ ठाउँमा, समितिको बढी जोड विद्वान पुज्ने काममा। नीलकण्ठेश्वरमा आशिष पाइने शब्द साधकमा ज्ञान, आशिष ज्ञान मिलेपछि चल्छ सबको नाम।
अब अध्यक्ष, यस कार्यक्रमको अध्यक्षज्यू भनौँ हरिमञ्जुश्रीले भने जस्तै एक किसिमले यो आफ्नै प्रकारको छ, यो कहीँ पनि मिल्दैन। यो त्यति रमाइलो पनि छ र अति राम्रो पनि छ। यो कार्यक्रम यसरी सञ्चालन भएकोमा अब हामीहरू सबैजना सबै आनन्दसँग सुनेर, हेरेर, बुझेर प्रष्टसँग बस्न सकेका छौँ।